नेपाल सरकारले नेप्से 3200 पुर्याउन अघि मैले पार्ट 1 जुन मैले कुकिङ ग्यासको डिपेन्डेन्ट हटाउन जरुरी छ भनेर भनेको थिएँ नेपालले। सेकेन्डमा नेपालले पेट्रोलमा डिपेन्डेन्ट हुन मिल्दैन लङ टर्ममा। त्यसको लागि नेपालले गभर्मेन्टले ब्याक गर्ने प्रोजेक्टहरूमा फन्ड गर्नु पर्यो। प्राइभेट कम्पनीहरूलाई सुरुमा सब्सिडी दिनु पर्यो, मेबी ट्याक्स नलिनु पर्यो सुरुको 3-4 वर्ष 5 वर्ष। त्यसले गर्दा के हुन्छ भनेदेखि मान्छे लगानी गर्न रेडी हुन्छ। अर्को भनेको पेट्रोलको पैसा नेपालमै बस्छ, जुन नेपालले सुरु गरिसकेको छ। तर मैले थप्न खोजेको कुरा ब्याक्ड बाई गभर्मेन्ट प्रोग्राम, गभर्मेन्टले सब्सिडी दिने कि पैसा लगाउने कि ट्याक्स नलिने कि त्यो कुराहरू गर्न जरुरी छ सुरुमा चाहिँ, पछि आफै ग्रो हुन सक्छ। किनभने कोही पनि मान्छे नयाँ कुराहरू गर्न चाहँदैन, आफ्नो पैसाहरू रिस्क लिन चाहँदैन। त्यो भएर नेपालले गभर्मेन्टले त्यो कुराहरू गर्न जरुरी छ। त्यसले के हुन्छ भनेदेखि जुन सुरु पनि भइसकेको छ, इलेक्ट्रिक भेहिकलहरूमा कन्भर्ट गर्न जरुरी छ। आफै रिसर्च गरेर ब्याट्रीदेखि लिएर सबै कुरा नेपालमै ब्याट्री बन्ने मेसिनहरू, नेपालमै प्रोटोटाइप बडीहरू जुन ग्यास र डिजेलको होइन, पेट्रोल र डिजेलको जुन गाडीहरू छ त्यसलाई कन्भर्ट गर्ने होइन, पुरानो गाडीहरूलाई भनेको छ। मेबी तपाईँको गाडी नै बनाउन सक्छ होला नेपालले होइन, त्यो गर्न जरुरी छ। त्यो नेपालले एकदमै गर्न जरुरी छ। सेकेन्ड कुरा। थर्ड कुरा भनेको चाहिँ टुरिज्मलाई बुस्ट गर्न जरुरी छ नेपालले, जुन भइरहेको छ अझै गर्न सक्छ, 3 गुणा 10 गुणा गर्न सक्छ। नेपाल जस्तो राम्रो ठाउँ संसारमा कहीँ पनि छैन। म संसार डुलेको छु तर नेपाल पनि वान अफ the best छ होइन। त्यो भएर टुरिज्ममा बुस्ट गर्न जरुरी छ। तर मान्छेको एक्सपिरियन्स के छ भनेदेखि एयरपोर्टबाटै तपाईँको नराम्रो ट्रिट हुन्छ, 10चोटि चेक गरिन्छ नेपालीहरूलाई प्लस विदेशीहरूलाई पनि, जबकि तपाईँको सुन त्यत्तिकै आउँछ। जो मान्छे तपाईँको क्लिन हुन्छ 10चोटि स्क्यान गरिन्छ, 10चोटि गरिन्छ। काहीँ पनि संसारमा तपाईँको एक्जिट हुने बेला चेक गर्दैन, काहीँ पनि गर्दैन। ऱ्यान्डम गर्न सक्नुहुन्छ, ऱ्यान्डम गर्छ, तर एभ्री वानलाई तपाईँको लाइनमा बसाएर, लाइन पनि तपाईँको जम्मा एउटा दुईवटा लाइन, मान्छे तपाईँको दुई फन्का घुमिरहेको हुन्छ एयरपोर्टमा। त्यो एक्सपिरियन्स हटाउनु पर्यो। विदेशबाट ल्याएको सामान नेपालीहरूले फोन जुन टिभीहरू ल्याउँछ खुला गर्नु पर्यो, सर्टेन सुनहरू ल्याउन दिनु पर्यो। त्यो भन्दा बोराको बोरा चाहिँ आउने, थोरै चाहिँ नदिने, त्यो राम्रो भएन है त। टेक्नोलोजी भने मैले प्लस तपाईँको म्यानुफ्याक्चरिङ र टुरिज्म बढायो भने नेपालले के गर्छ, जब्स क्रिएट गर्छ। जति जब्स क्रिएट हुन्छ त्यति नै त्यो डिस्पोजेबल इन्कम मान्छेहरूले सेयर मार्केटमा लगाउँछ, जसले गर्दाखेरि सेयर मार्केटको प्राइस अथवा नेप्से 3200बाट माथि जान थाल्छ। तर नेपालले यदि यो कुराहरू इग्नोर गर्यो भने there is no way है त, त्यत्तिकै स्टक मार्केट माथि जाँदैन। त्यहाँ केही न केही कुराहरू गर्न एकदमै जरुरी छ। जब्सहरू लङ टर्म जब्स क्रिएसन हुन नेपालमा एकदमै जरुरी छ।